गाइस नमस्ते and welcome to my vlog। धेरै दिनपछि आज मैले छोटो भिडियो लिएर आएको छु। खासै भिडियो त स्पेसल केही पनि छैन, तर पनि भिडियोहरू चाहिँ नहालेर हैन च्यानललाई डिमोनो होला जस्तो भयो। अनि त्यही भएर चाहिँ मैले थोरै भिडियो लिएर आएको छु। सबैजनाले हेरेर माया गरिदिनु होला। भिडियोमा खास स्पेसल भन्नुपर्ने चिज चाहिँ केही पनि छैन। मेरो आज ड्युटी, आज अरे अब ड्युटी सक्यो अनि म ड्युटीबाट बाहिर निस्केँ रुमबाट। कस्तो रुम भन्न आएको, ड्युटीबाट निस्क्यो, अब रुम जाँदै गरेको। अनि यसो बाटोमा हिँड्दै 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 गर्दाखेरि एउटा भिडियो बनाइदिउँ न भन्ने फिल भयो। अनि त्यही भएर के छ तपाईँहरूलाई सन्चै आरामै हुनुहुन्छ? अनि धेरै दिन भयो मेरो भिडियो नआएको पनि होइन। आफूले आफूलाई तनाव लाग्न थाल्यो। यति दुःख गरेर मोनिटाइज गरेको च्यानल फेरि डिमोनो भयो भने त म त पुरै वाइटी नै छोड्नुपर्ने अवस्था हुन्छ। त्यही भएर अनि मैले चाहिँ आज भिडियो बनाएको, थोरै भए पनि कोही कस्तो लाग्छ हेरिदिनु होला होइन। को को नयाँ हुनुहुन्छ, को को नयाँले हेर्दै हुनुहुन्छ भने मेरो भिडियो सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है, यही भन्न चाहन्छु। अनि यहाँ हेर्नु न कस्तो दामी घर बनिएको छ यहाँनिर, मलाई ओभर मन लागेको क्या। सेम तिनवटा चारवटा अगाडि पनि एउटा छ, यस्तो दामी डिजाइन छ। म तपाईँहरूलाई अलिक पर गएर देखाउँछु ल। फेरि यहाँ हिजो अस्ति भर्खर पिच गरेको छ रोडहरू पनि, ओ मामामा देखिन्छ क्या। यो घरको मलाई डिजाइन चाहिँ ओभर दामी लाग्यो क्या। भविष्यमा पैसा भए त यस्तो बनाउनु हुन्थ्यो है। मलाई डिजाइन चाहिँ ओभर दामी लागेको, रात परेको छ होइन। मैले काम गर्ने चाहिँ उयो रातो बल्ती बलिरहेको छ नि, H2 लेखेको छ नि, त्यही हो है त्यहाँ हो। अनि यतापट्टि चाहिँ पुरै समुद्रहरू छ। म चाहिँ यसो बाहिर हल्का आज निस्किदिनु पऱ्यो, कति है रुममा गएर पनि के गर्नु भन्ने फिल भयो। अनि यसो झारहरूतिर गार्डनहरूतिर यी हिँडिदिउँ कि भनेर हो। पुरै समुद्र त सुकिरहेछ त हौ, के भयो हौ, बोक्सी लाग्यो कि क्या हौ, यता पनि सुकेछ। ल बेलुका चाहिँ दामी हुन्छ क्या, साथीहरू भयो भने चाहिँ बाहिर यसो निस्किनु, कोही हुँदैन, सुनसान शीतल शीतल हुन्छ। अनि तर एक्लै एक्लै त के गर्नु, अब यत्तिकै अब रुम चलिदिनु पऱ्यो म चाहिँ होइन। अनि यस्तै हो, केही छैन, दुई दिने जिन्दगीमा होइन मरिलानु, के भन्नु र अरू, मलाई भन्नु केही आएन। क्यामेरा अन हुनु बित्तिकै मुखको बोली प्यार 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 गर्ने बोली पनि मेरो लररररर लटपटी जान्छ होइन। अनि त्यस्तै छ, भिडियो चाहिँ बनाउनै पर्ने रहेछ होइन। खै के हो, भिडियोको कन्टेन्ट पनि बनाउनु आउँदैन, केही पनि आउँदैन है। त्यही भएर पनि के एउटै त्यो बोलेको प्यार प्यार गरेको भिडियो बनाउनु झैँ लाग्छ। तर मान्छेहरूको फेरि कसै कसैको यसो भिडियोहरू हेर्छु, त्यही बोलेको भिडियो पनि कस्तो दामी लाग्छ आफूलाई चाहिँ। आफूले बोलेको चाहिँ फेरि म घर गएर आफै सुन्छु क्या, आम्मामा यस्तो झ्याउ लाग्दो, आफ्नो भोइस यस्तो झ्याउ लाग्दो देख्छु क्या। अनि त्यही भएर आफ्नो भोइसै नमन परेर मलाई भिडियो चाहिँ बनाउनु मन लाग्दैन होइन। अरूलाई पनि त्यस्तै फिल हुन्छ होला, मलाई मात्र होइन होला। कसै कसैले मैले पनि त्यस्तै भनेको सुनेको थिएँ, मलाई पनि आफ्नो भोइस सुनेर ओभर इरिटेट लागेर आउँछ भन्छ क्या मान्छेहरूले। तर बानी बसाल्नु पर्ने रहेछ, हरेक चिजलाई एक्सेप्ट गर्नुपर्ने रहेछ। जस्तो भए पनि भिडियो आफ्नै हो, आफूले मन पराउनु पर्ने रहेछ क्या। अरूले सुरुमा अरूले भन्दा आफूले मन पराउने, अनि अरूले चाहिँ बिस्तारै मन परायो नमन पराए पनि बाले पराएर होइन भनेर सोच्नु पर्ने रहेछ है। ल अब यस्तै हो, कुराकानी गर्दै गरौँला, फेरि पनि हामी नेक्स्ट भिडियोमा भेटौँला। मैले चाहिँ यो भिडियो त्यत्तिकैको लागि बनाएको, खासै स्पेसल केही पनि थिएन होला। मेरो कुरा सुनेर तपाईँहरूलाई अब इरिटेट लाग्यो होला। यहाँ हेर्नु मेरो एउटा साथी यहाँ के गर्दैछ, ए यहाँ हेर्नु एउटा साथी। त्यस्तै छ होइन जिन्दगी। अब म चाहिँ रुम चल्दिएको। पानी बंद करना, अभी तक बंद नहीं किया है क्या? बंद करो बंद करो, चलो बिल ज्यादा आएगा। यस्तै छ साथीहरू। ल thank you so much है, मेरो भिडियो हेरिदिनु होला सबैजनाले। खासै स्पेसल त छैन र पनि।
म यस्तो बोलेकोहरू हेरिदिनु होला चमकचल्लो तरिकाले। Okay, bye bye, see you next टाइममा फेरि भेट्नेछौँ हामी। Okay, bye bye.